साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक गतिविधिमा केन्द्रित रहनेछ। शिक्षकहरू सडक आन्दोलनमा छन्, आफ्ना माग पूरा नहुन्जेलसम्म चाहिँ नफर्किने भन्ने उनीहरूको अडान छ। करिब 21-22 दिनदेखि शिक्षकहरू सडकमा हुँदाखेरि सरकारले उनीहरूका माग सम्बोधन गर्नका निम्ति तदारुकता देखाएको छैन र शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको रवाफ र दबाफ र हेपाह प्रवृत्तिलाई सहन गर्न नसकेर उनले राजीनामा दिएको भन्ने विषयहरू पनि आइरहेका छन् र विगतका केही दृष्टान्तहरू हेर्दाखेरि टियुमा विद्यार्थीहरूको दादागिरी, गृहमन्त्रीसँग मागेको सुरक्षा, त्यसैगरी टियु जग्गा प्रकरणमा मुछिएका नेपाली कङ्ग्रेस र एमालेकै नेताको विषय र उपकुलपति केशरजङ बरालको राजीनामा, त्यो स्वीकृति गर्नुहुन्न भन्ने अडानमा रहेकी भट्टराईलाई त्यो राजीनामा स्वीकृतिको प्रकरण र अस्तिको गएको शुक्रबार बालुवाटारमा शिक्षकका प्रतिनिधिसँग प्रधानमन्त्रीले संवाद गर्दै गर्दा तालुकदार मन्त्रालयको विभागीय मन्त्री नै त्यहाँ उपस्थित नहुने कुराले चाहिँ यी मत मतान्तरहरू आजदेखि मात्र होइनन्, हिजोदेखि नै चलिरहेको थिए र त्यसको त्यो प्रवृत्ति सहन गर्न नसकेर चाहिँ उनले राजीनामा दिन् भन्ने विषयवस्तु पनि बाहिर आएको छ। यद्यपि शिक्षकहरूका मागहरूलाई यथाशक्य सरकारले सम्बोधन गर्ने कुरा, जायज मागहरूलाई सम्बोधन गर्ने र केही त्यस्ता अप्ठ्यारा मागहरूलाई चाहिँ बसेर छलफल, बहस र परामर्शबाट टुङ्ग्याउनु पर्नेको साटो उल्टै प्रधानमन्त्री भन्दैछन् सडकमा आएर गाना बजाना गरेर टिकटक बनाएर नाचेर उफ्रेर भन्दा पनि दुई चारजना व्यक्तिहरू आएर चाहिँ सहमति गरे भइगयो नि भन्ने खालको उहाँको आशय छ। तर यसभन्दा अगाडिका विगतका पनि केही सम्झौताहरू शिक्षकहरूले चाहिँ पालना नभइसके पछाडि फेरि यो अर्को आन्दोलन सुरुवात गरेका हुन्। तर राज्यमा हरेक क्षेत्रमा निराशा बढिरहेका बेला यस्तै गरी आन्दोलनका श्रृङ्खलाहरू बढ्दै जाने हो र काठमाडौँको सडक अस्तव्यस्त बन्दै जाने हो भने यसले के सङ्केत गर्छ भन्ने खालको आजको एउटा महत्त्वपूर्ण र पेचिलो प्रसङ्ग र प्रश्न पनि छ। त्यसैबीच राजनैतिक परिवर्तनका कतिपय श्रृङ्खलाहरूमा आजसम्म आइपुग्दाखेरि यो देशको राजनीति स्थायी हो किन बन्न सकेन, यो देशको राजनैतिक दल र राजनैतिक नेताहरू चाहिँ किन संयमित बन्न सकेनन् भन्ने खालका कैयन विषयहरू पनि सँगसँगै जोडिएर आएका छन्। आज यिनै पेरिफेरीमा बहस र छलफल गर्नका निम्ति राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब। शिक्षकहरू 21-22 दिनदेखि सडक आन्दोलनमा छन्। तपाईँ पनि एउटा प्राध्यापक हो, शैक्षिक क्षेत्रमा लामो समयदेखि तपाईँले प्राध्यापन गराउँदै आउनुभयो। नेपालका शिक्षकहरूको अवस्था के हो आजको दिनमा?
वास्तवमा तल्लो प्राथमिक विद्यालयदेखि स्तरदेखि युनिभर्सिटी तहसम्मको शिक्षालाई अलिअलि यसो मैले हेर्ने अवलोकन गर्ने मैले मौका पाएको छु। एउटा विश्वविद्यालयको एउटा प्राध्यापकको रूपमा पनि अब लामो समय भयो काम गरेको।
हो।
शिक्षामा नेपालमा धेरै व्यथिति। सबभन्दा ठुलो कुरो चाहिँ के हुँदो रहेछ भन्दाखेरि शिक्षा स्थिर, त्यसको सिस्टम एउटा प्रणालीबद्ध रूपले चल्यो, अगाडि बढ्यो भने चाहिँ एउटा विश्वास र भरको वातावरण हुँदो रहेछ। अनि अर्को कुरो के हुँदो रहेछ भने प्राप्त गरेको शिक्षा, आर्जन गरेको ज्ञानलाई कसरी उपयोग गर्ने भन्ने विषय पनि यसमा गाँसिँदो रहेछ। अब अहिले के छ त भन्दाखेरि धेरै जसो पहाडी एरियाका स्कुलहरूमा विद्यार्थी सङ्ख्या क्रमशः कम हुँदैछ। त्यो मात्रै पनि विश्वविद्यालयमा पनि हामी यहाँ काम गरेको विश्वविद्यालयमा पनि हिजो जति विद्यार्थी छैनन्।
हो, कुनै न कुनै विभागै रित्तो अवस्थामा पनि छ होइन?
विद्यार्थी अब हाम्रो विश्वविद्यालयको ह्युमेनिटिजतर्फको, म ह्युमेनिटिजको इतिहास विषयको प्राध्यापक, अब म रिटायर हुँदाखेरि म पनि रिटायर हुन्छु, विद्यार्थी पनि पुरै त्यो खाली हुन्छ त्यो।
छैन होइन, खाली छ, भ्याकेन्ट,
अब के अरे विश्वविद्यालयले अब अर्को मान्छे पनि पठाउँदैन, अनि त्यो खालको अवस्था छ।
इतिहास पढाइ नै कोल्याप्स।
है त्यो मात्रै होइन, धेरै विषयहरू ह्युमेनिटिजतर्फका विषयहरू त क्रमशः विद्यार्थी सङ्ख्या कम भएर टिचरहरू रिटायर भएको अवस्थामा खाली हुन्छ, खाली भएर पठाएको अवस्था छ। र अब यहाँ माथिल्लो तहमा के छ भन्नुहुन्छ भने कहिले 6 महिना सेमिस्टर सिस्टम लागू गर्छन्, कहिले वर्ष दिन सिस्टम, अनि त्यो परीक्षा प्रणाली पनि फरक फरक चेन्ज भइरहेको हुन्छ। कहिले हामी 2 वर्ष पढ्यो, कहिले 4 वर्ष पढ्छौँ।
हो
त तल्लो स्तरको कुरा गर्दा जहाँनिर टिचरहरू चाहिँ आज आन्दोलनमा भेला भएका छन्। त्यो विषय चाहिँ कस्तो त भन्दाखेरि केही छलफल र सहमतिका कुराहरू भइसकेको कुरा पनि हो उनलाई है।
हो
दुईवटा कुरा छ, एउटा कुरा चाहिँ शिक्षकका मागहरू हुन्छन्, समय परिस्थिति अनुसार चाहिँ अब हामी आन्दोलनमा पनि सहभागी भएका हुन्, हाम्रा पनि त केही हिस्सा छ नि त, हामीले त्यत्तिकै चाहिँ चुप्लाएर बस्या हो र आन्दोलनमा राजनीति गरेर भन्छौँ, त्यतिखेर चाहिँ हामीलाई उफार्यौ भन्ने खालका कुराहरू गर्छन्।
हो हो
अब त्यहाँ के छ भन्दा राजनीतिक दलका पार्टीका सङ्गठनहरू एउटा भातृ सङ्गठनकै रूपमा पनि कतिपय त तिनीहरूलाई चाहिँ केन्द्रसँग पनि पार्टीसँग जोड्ने खालको कुराहरू भएका छन्।
छन् छन्
पार्टीको विधानमा पनि सायद सम्भवतः काङ्ग्रेसको होला त्यो शिक्षक सङ्घलाई पार्टीको उसमा पनि शुभेच्छुक संस्थाको रूपमा
हो। महासङ्घको अहिलेको अध्यक्ष नै नेपाली कङ्ग्रेसको नेतै नै हो उहाँ पनि।
त्यो भएको हुनाले त्यो चिज छ। अब शिक्षकहरूका हक हितका विषयहरू एकातिर छन्। अर्को कुरो यहाँ एउटा कन्ट्राडिक्सन के भयो त भन्दाखेरि नयाँ व्यवस्था आइसकेपछि सबैभन्दा ठुलो रिस्क चाहिँ टिचरहरूले फिल गरे। कस्तो भयो त भन्दाखेरि जस्तो प्रचण्डको समयमा प्रचण्ड प्राइम मिनिस्टर भएको बेलामा शिक्षकहरूले आन्दोलन गर्दैखेरि 11वटा बुँदासहितको एउटा चाहिँ समझदारी पत्र भएको छ भन्ने।
भएको छ।
अब उनीहरूले के भन्नुहुन्छ टिचरहरू भन्दाखेरि त्यो हाम्रो त पहिले नयाँ कुरा हामीले गरे हो र पहिलेकै कुरालाई पनि लागू गरेन भनेर हामीले आन्दोलन गरेको भन्ने विषयहरू त्यहाँनिर आयो। अब सरकार चेन्ज भइसकेको छ। अब हाम्रो ट्रेन्ड कस्तो छ भन्दाखेरि एउटा सरकारको नेतृत्व गर्नेले सहमति गर्छ, अर्को सरकार अर्को पार्टीको आउँछ, त्यसलाई व्यवस्था गर्ने आउँछ। सरकार भनेको त एउटा कन्टिन्यू निरन्तर एउटा सिस्टम हो नि त,
हो हो, जो आए पनि त्यो त सिस्टम हो, प्रणाली हो, प्रणालीको विकास
प्रणाली अन्तर्गत हुनु पऱ्यो, त्यो चिज त्यहाँ हुँदैन। नभइसकेपछि अब यहाँनिर लफडाहरू चाहिँ आइरहने अवस्था छ। मेन विषय भनेको के हो त भन्दाखेरि शिक्षाका मागहरू, आर्थिक हक हितहरू, सुविधाहरू, सेवा सुविधाका शर्तहरू चाहिँ लाई चाहिँ व्यवस्थित गर्ने विषय एकातिर छ। यहाँ मूल मुद्दा चाहिँ कहाँनिर अड्क्यो त भन्दाखेरि हाम्रो संवैधानिक प्रावधानसँग यो ठक्कर खायो क्या। मेन विषय भनेको त्यो हो। त्यो कस्तो हो त भन्दाखेरि सङ्घीय संरचना देश अब 7 प्रदेशमा गएको छ होइन, सङ्घीय संरचना अन्तर्गत गएको छ, 753 गाउँपालिका नगरपालिकाहरू छन्।
हो। हो,
र अब हिजो कतिपय टिचरहरू जो सङ्घ व्यवस्था लागू हुनुभन्दा अगाडिदेखि नै टिचर पेसाको रूपमा पेसामा संलग्न व्यक्तिहरू धेरै छन्, अझै रिटायर भएका छैनन्।
छन् छन्,
त उनीहरूको कुरा के त भन्दाखेरि हामीले त सङ्घीय जाँच पो दिएको त, हामीले स्थानीय त गाउँपालिकाको हो, उसमा लड्नको लागि त्यसमा सेवा गर्नको लागि दिएको होइन। तर परिस्थिति के भयो त भन्दाखेरि उनीहरू कुनै गाउँपालिकामा काम गर्दै थिए, त्यो गाउँपालिकाको अन्तर्गत अहिलेको संविधानले त्यसलाई राखिदियो।
राखिदियो।
राखिदिइसकेपछि तिमीहरू त्यसैको अन्तर्गतमा छौ भन्ने खालको, स्थानीय तहको अन्तर्गतमा छौ भन्ने त्यो ऐन नियम र संविधानको प्रावधान अनुसार चाहिँ शक्ति र अधिकारको बाँडफाँडको विषयमा चाहिँ त्यो परेको हुनाले अब उनीहरू के त भन्दाखेरि उनीहरूले असुरक्षाको महसुस गर्दा रहेछन्।
हो हो,
जस्तो हाम्रो विश्वविद्यालयमा कस्तो छ भन्दाखेरि प्रदेश विश्वविद्यालय भन्ने छ, अब राजर्षि जनक विश्वविद्यालय भनेर स्थापना गरिएको छ। त्यो चाहिँ टियुकै कलेजलाई टुक्राएर लगाएको, टियुको टिचरले कहाँ मान्ने पऱ्यो, कहाँको मान्ने, कहाँ टियुसँग हामी बसेको त्यहाँ त्यसको अन्तर्गत हामी बस्ने हो, हामी त डिमोरलाइज हुने, डोमिनेसन हुने अवस्था चाहिँ आउँछ भन्ने खालका कुराहरूले गर्दाखेरि
शिक्षकहरू स्थानीय तहको मातहतमा बस्न मानेनन्, उनीहरूले चाहिँ त्यसमा चाहिँ अब्जेक्सन जनाए।
मानेन। अब धेरै अप्ठ्यारै छ त्यहाँ, अप्ठ्यारै छ किन भन्दाखेरि त्यो स्थानीय तहका नेतृत्व
स्थानीय तहको प्रतिनिधिले ठ्याक्क चिने आउँछ, यो शिक्षक को, त्यो को, त्यो को, त्यो को।
चिनेको हुन्छ। अब त्यहाँ मान्छे राख्ने विषयमा, हटाउने विषयमा, त्यसलाई दुःख दिने विषयमा अहिले वास्तवमा यो 753 को यो सङ्घीय व्यवस्था आइसकेपछि स्थानीय तहलाई त्यो जिम्मेवारी दिने बित्तिकै सेवा सुविधा अनि व्यवहारमा पनि एउटै नहुने भयो क्या। एउटा गाउँपालिकाको एउटा व्यवहार छ, अर्को गाउँपालिकाको अर्को छ होइन। भनिसकेपछि ती शैक्षिक संस्थाहरूको गतिविधि पनि तपाईँलाई फरक फरक क्या, आफ्नै
टाइममै तलब जाँदैन भन्ने गुनासो आउँछ।
आउँछ, दिँदैन।
गाउँपालिकाले चाहिँ टाइममा तलबै दिँदैन अरे क्या शिक्षकहरूलाई चाहिँ, 10 दिन 15 दिन तलमाथि गरिहाल्छ अरे क्या।
अब तिनीहरूलाई यति त्यो दम्भ अहम यति छ स्थानीय तहको नेतृत्वसँग, हामीले पनि मैले पनि फिल गरेको छु, उनीहरूमा दम्भ सरकार प्रमुख प्रदेशको मुख्यमन्त्रीको त्यो अहिले पावर पनि छैन बिचरा, त्यो चुप लाएर आफ्नै आन्तरिकभित्र संसदभित्रै मात्रै कराउने ट्याउट्याउ, बाहिर काम गर्ने त्यो ऊ छैन। तर स्थानीय तहलाई चाहिँ अलिक अधिकार दिएको हुनाले उसको चाहिँ दम्भ र यति बढेको छ,
उसैले पढाएका शिक्षकहरूले चाहिँ उसैले कहिले तलब हाल्छ भनेर यसो पर्खेर बस्नुपर्ने स्थिति चाहिँ छ, समस्या चाहिँ छ, निरीह अवस्था छ।
एकदमै साह्रै निरीह, एकदम निरीह अवस्थामा छन् र सेवा सुविधाको बारेमा चिन्ता छ, के हुने भविष्य हाम्रो भन्ने बारेमा चिन्ता छ।
फेरि संविधानलाई कार्यान्वयन पनि त गर्नु छ, फेरि जो जटिल चुनौती छ फेरि।
हो अब मैले अघि भने नि, कन्ट्राडिक्सन कहाँनिर आयो भन्दा संविधान कार्यान्वयन, संहिताको व्यवस्था अन्तर्गत तपाईँले संविधानमा जुन व्यवस्था गर्नुभएको छ त्यो लेखेको कुरालाई तपाईँले के त खारेज गर्नु पऱ्यो, संविधान दुई तिहाईले संशोधन गरेर त्यसलाई प्रदेशमा अथवा सङ्घमा ल्याउँछु भनेर तपाईँले भन्नु पऱ्यो। संविधान संशोधनसँग गाँसिएको मुद्दा भयो अब कि स्थानीय तहसँग बस्दिनँ भन्दाखेरि त्यो चिज हानि भयो। त उनीहरूले फेरि त्यसमा असुरक्षा महसुस गरेको छ। त यो स्थितिमा होइन, यसको लागि त अब त्यसैले सम्भव त होला।
कि संविधान संशोधनै गर्नुपर्ने स्थिति आउँछ त्यसो हो भने त
हिजो केपी ओलीको स्पिच आएको छ, त्यहाँनिर चाहिँ प्रगतिशील प्राध्यापक सङ्घको के कार्यक्रममा उनी बोल्दै थिए। बोल्दाखेरि अब त्यो एउटा संविधानको के अरे ऐनको सानो चिरकोटो बोक्नलाई यत्र मान्छेहरू काठमाडौँ भेला गर्नुपर्छ, नाच्ने गाउने भुइँमा लम्पसार पर्ने, अब दिसा पिसाबको पनि कुरा गर्दै थिए, काठमाडौँ आएर फोहोर गर्ने कुरा, यस्तो यो सम्मको कुराहरू सुन्दै थिएँ म भर्खरै टेलिभिजनमा है।
त्यो त आगोमा घिउ थप्या हो।
त त यो चिजको अभिव्यक्तिले एउटा देशको प्राइम मिनिस्टरले अब त्यो लेभलको आन्दोलनमा उत्रिरहेको मुभमेन्टलाई उत्रियो। अब त्यहाँ त फेरि उनका पार्टीका मान्छे पनि छन् नि त होइन, विभिन्न राजनीतिक दल एमाले छ, माओवादी छ, काङ्ग्रेस छ, त आफ्नै मान्छेहरूलाई पनि अब कन्भिन्स त गर्नु पऱ्यो नि त।
छन्।
त्यो नेतृत्वसँग त केन्द्रको नेतृत्व त जोडिएको होला, के विषयमा चाहिँ उनीहरूको चित्त बुझेन, चित्त बुझाउने विषय भन्दा पनि अब त्यसमा आगोमा घिउ हाल्ने विषयहरू चाहिँ छन्।
हो
र सायद अब मुभमेन्ट अब शिक्षकहरूले विथड्र गर्न उनीहरूलाई पनि गाह्रो भयो।
हो,
अब 20-22 दिन 25 दिनसम्म कन्टिन्यू आन्दोलन गरियो र
होइन शिक्षकहरूले त भनिरहेछन् हामी जाँदैनौँ ऐन नलिएर, त जे सुकै होस् हामी जाँदैनौँ भनिरहेको।
अब तपाईँलाई अब तिन खालको कुरा भयो। शिक्षकहरू हामी जाँदै जाँदैनौँ ऐन नलिकन भन्ने, सरकारको प्राइम मिनिस्टरले भनिदिइसके नहुने कुरा त म गर्दै गर्दिनँ भनिदिइसके।
हो हो हो,
हिजोको स्पिचमा उनले प्रश्न के भनेको छ, यो चिज तिमीहरूको हुँदैन हुँदैन भन्ने कुरा केले पुष्टि गर्छ भन्दाखेरि शिक्षामन्त्रीको राजीनामाले पनि के पुष्टि गर्छ भन्दाखेरि शिक्षकहरूको माग पुरा गर्न प्रधानमन्त्री तयार छैन भन्ने कुरा हिजोको राजीनामा हो।
शिक्षा मन्त्री विद्यादेवी भट्टराईले चाहिँ अकस्मात राजीनामा दिइन् फेरि।
अब किनभने उनकै पार्टीको उनले बनाएको शिक्षा मन्त्री हो होइन, उनले भनेको त शिक्षा मन्त्रीले मानिलिनु, उनकै पार्टी उनले टिकट दिएर चुनाव जितेर आएका मान्छे होइन, त हर दृष्टिकोणले आफूलाई संरक्षण गरेर हो दिएका हुन्।
हो हो, उनले टिकट पाउनुमै केपी ओलीको ठुलो भूमिका छ, किनभने अध्यक्षले नै दिएका हुन्, सहानुभूति मत पाएकी पनि हुन्, जितेकी पनि हुन्, शिक्षा मन्त्री पनि पाउन्।
त्यसैले एकदमै एन्टागोनिस्टिक भएर त उनले त व्यवहारको प्राइम मिनिस्टरसँग त द्वन्द्वै गर्ने किसिमले त व्यवहार पक्कै पनि गरेकी छैन होला।
छैन छैन, निरीह भएर राजीनामा दिनुपर्ने स्थिति आयो होला क्या।
त्यो स्थिति हो, त्यो अवस्थामा उनी बाध्य भएर निरीह भएर अब परिस्थिति यस्तो प्रतिकूल भयो कि अब यसमा गाह्रो छ।
प्रतिवाद गर्न पनि गाह्रो छ फेरि ओलीको शासनमा, पार्टीभित्र
अब तपाईँले भर्खरै भन्दै हुनुहुन्छ उनी राजीनामा दिनुको पछाडि अब गृहमन्त्रीसँग सुरक्षाका मागका कुराहरू आएको छ, लामो कुरा।
देवानबाटै आएको छ कन्ट्राडिक्सन त होइन।
अब केशवचन्द्र बरालको रिजाइनेसन त्यसमा पनि अलिकति उनी चाहिँ
अस्ति शुक्रबार शिक्षकका प्रतिनिधिसँग भेट्दाखेरि विभागीय मन्त्री छैन।
केशवचन्द्र बरालको रिजाइनेसन चाहिँ अब स्वीकृत नगरे भन्ने, केपीले तुरन्त गरे भन्ने, अब त्यो ट्युबको जग्गाको विवरणको विषयको कुरा पनि तपाईँले उठाउनुभयो त भनिसकेपछि अनि फेरि के अरे विद्या भण्डारी विद्या उसलाई चाहिँ भट्टराईले चाहिँ फेरि तपाईँलाई चाहिँ बैठकमा पनि शिक्षकहरूसँगको छलफलको बैठकमा पनि उपस्थित नगरेर भन्ने कुरा पनि आइरहेको
भट्टराई विभागीय मन्त्रालय नै उपस्थित छैन त्यहाँ।
भने अब बिचरा तिनलाई त पाखा लगाउने कुरा नै हो। यदि त्यो मिटिङमा उनी उपस्थित नभएको कुरा यथार्थ हो भने, 100% यथार्थ हो भने उनलाई चाहिँ केपी ओलीले तिमी राजीनामा देऊ पाखा लागेर बस नै भनेको हो।
100% यथार्थ हो।
त्यसमा त अर्को कुनै सकिनौ, तिमी पार लाग्दैनौ।
तिमीले सकेनौ, तिमी सक्दैनौ।
सम्भवतः केपी ओलीको स्पिच र शिक्षा मन्त्रीको भावना विचारसँग यो दुईटाको कन्ट्राडिक्सन त्यहाँ थियो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र यदि तिमी सक्दैनौ भने
रिजाइनको कारणै उनको परिपक्व छैन, बिरामीका कारणले भनेको छ, अस्वस्थका कारणले।
शिक्षा विभागीय मन्त्री शिक्षा मन्त्रीलाई उपस्थित नगरेर टिचरसँग वार्ता गरिन्छ भने त सकियो नि त, त्यसलाई त बाइपास गरेको कुरा भयो र उनले त त्यसको त अर्को विकल्प हुन थिएन।
ओली तयार छैनन् शिक्षकहरूका माग सम्बोधन गर्न भन्ने बुझिन्छ, यो सरकार तयार छैन भन्ने बुझिन्छ।
छैन। एकदम हिजोको स्पिचले पनि अब यो कागजका कुराहरू, दिशा पिसा काठमाडौँ फोहोर गर्ने कुराहरू
भनेपछि यो आन्दोलनलाई झन् चर्काउन चाहन्छ सरकार, होइन?
अब केपी ओलीको त्यो भनाइबाट चाहिँ त्यो पुष्टि हुँदैन। उनले प्रश्न के भनेका छन् भन्दाखेरि सक्ने कुरा पो हामीले गर्ने त, सक्ने कुरा गर्ने हो, नसक्ने कुरा म गर्छु भनेर भन्दिनँ। नसक्ने कुरा भनेको कहाँनिर जोडियो त भन्दा त्यो संविधान कार्यान्वयनको विषयमा जोडियो।
हो
संविधानमा त्यो लेखिसकेको छ, संविधान संशोधन दुई तिहाई गरेर के त्यसलाई हटाउनु पर्यो। त्यो हटाउँदा फेरि स्थानीय तहहरूको फेरि आन्दोलन होला नि त, हाम्रो अधिकार कटौती गरेर शिक्षा भन्ने शिक्षाको अधिकार फेरि अब छिन्ने भयो भने फेरि उनीहरूको आन्दोलन सुरु होला।
हो, सङ्घीयता भन्ने, अधिकार कटौती गर्ने भन्ने हो। तर स्थानीय तहबाट शिक्षकहरू प्रताडित चाहिँ छन् है डाक्टर साहब, हामीले यहाँ बुझ्ने हो भने एउटा एसएलसी टेस्ट फेल भएको 8 क्लास नपढेको मान्छे ढुङ्गा हान्दै राजनीति गरेको व्यक्तिको अगाडि चाहिँ निरीह बन्नुपर्छ क्या एउटा शिक्षक।
त्यो तपाईँलाई अर्को कुरा म बताउँछु। केन्द्रबाट तपाईँलाई त्यहाँका स्थानीय तहको हस्पिटलहरूमा सङ्घ सरकारबाट मान्छेहरू डक्टरहरू जाँदा रहेछन् र ती जाने अवस्थामा स्थानीय तहका ती मेयर उपमेयर ती गाउँपालिकाका प्रमुखहरूले तिनीहरूको सातो खाएर तिनीहरू हिँडेर चलाइदिएका छन्। कति छोडेर त्यो उहाँबाट भाग्नुपर्ने अवस्था, काठमाडौँ मलाई सरुवा गरिदेऊ न, मलाई गाउँपालिका, अनि तिनीहरू चाहिँ काठमाडौँमा त्यसको सरुवा गरिदियो, त्यो डाक्टरको अर्को मान्छे पठा भनेर हैरान गर्ने। अनि त्यो गाउँपालिकाको एउटा प्रमुख हुन्छ नि त्यो कर्मचारी होइन, प्रशासनिक प्रमुख, त्यो प्रशासनिक प्रमुख यहाँ केन्द्रबाट पठाउँदो रहेछ। स्थानीय तहका ती मान्छेले झगडा गरेर त्यसलाई चाहिँ तपाईँलाई एक वर्षमा 3टा 4वटा प्रशासनिक प्रमुख पनि चेन्ज गरिरहेछन् है। हेर्नुहोस्, त्यो केन्द्रबाट त्यसरी मान्छे फेरेका फेरै छन्, मसँग कुरा मिलेन भन्दै त्यसलाई चाहिँ धपाउँदै गर्दै एकदम अस्थिर खालको स्थिति र तिनीहरूको दबदबा र प्रभाव यसरी बढेर गयो र हर क्षेत्रमा आफ्नो अन्तर्गत भएकामा तिनीहरूलाई चाहिँ दासै ठान्नुपर्ने, तिनीहरूको इगो हुँदैन, एउटा डक्टरको इगो हुँदैन, एउटा प्रशासन प्रमुखको जो चाहिँ अलिकति स्तरको मान्छे हो होइन, त्यसको पनि त होला नि त, इज्जत प्रतिष्ठाको विषय होला। अनि यसरी चाहिँ भाग्नुपर्ने, रातारात फेरि कहाँ पुग्नुपर्ने, यो स्थितिले गर्दाखेरि त वास्तवमा ती टिचरहरूले जुन कुरो भन्दैछन् त्यो चाहिँ संविधानमा राखिएको व्यवस्थाले उनीहरू प्रताडित छन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
अब अहिलेको अवस्थामा पनि हेर्नुहोस् न डाक्टर साहब, जस्तो विद्यार्थी भर्ना अन्यौलमा छ सरकारी विद्यालयहरूमा। सँगै जोडिएको घरको एउटा विद्यार्थी टाई सुट प्यान्ट लाएर चाहिँ निजी स्कुलमा पढ्न हिँडिरहेछ, पल्लो घरको विद्यार्थी चाहिँ ठुलो ठुलो उसलाई हेरेर बसिरहेछ। भन्दाखेरि विद्यार्थीहरूको मोनोटोनस मानसिक ह्यारेसमेन्टदेखि लिएर होइन विद्यार्थी ती अभिभावकहरूको चाहिँ अवस्था चाहिँ आज के होला हेर्नुहोस् त। यो कुरालाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो हल गर्नु पर्दैन? यति गैर जिम्मेवार बन्न मिल्छ सरकार?
अब यहाँ फेरि गीत पनि त्यहाँ सुन्दै थिएँ म, ती शिक्षकहरूको आन्दोलनमा गीतहरू चाहिँ त्यहाँ बजिरहेको थियो, गाउँदै थिए, ए के हेरिरहन्छ सरकार, अब ढिलो भइसक्यो, सबै विद्यार्थी लगिसक्यो निजी स्कुलले भन्ने गीत पनि थियो त्यहाँ
प्याप्सनहरूको लगानी छ रे डाक्टर साहब आन्दोलनमा भन्ने पनि आइरहेछ।
भनेर यस्तै आइरहेछ। अब त्यो चाहिँ क्लेम गर्न अब सकिएन होइन। उनीहरूका अहिलेसम्म हामीले के भन्नु पऱ्यो, उनीहरूको आफ्नो हितकै लागि नै। वास्तवमा को के हुँदो रहेछ भने धेरै सबै कुरा मान्छेले
धेरै विद्यार्थीहरू त निजी स्कुलमा जान प्रेरित भइरहेछन् नि त अहिलेको अवस्थामा।
उनीहरूको गीतले पनि त्यही भन्दै थियो, तिनीहरू गीतमा गएर भन्दै थिए सबै स्कुलमा खाली भइसक्यो, हाम्रो भर्ना ढिलो भएर निजी स्कुलमा सबै मान्छे गइसक्यो भनेर भन्ने कुरा पनि थियो।
हो,
तर अब के हो भने नि,
यो निकै ठुलो गम्भीर विषय हो नि। यो त भविष्यका कर्णधारहरूको भविष्य नै एक दिनले एक मिनटले फरक पार्छ डाक्टर साहब।
अब के हुँदो रहेछ भन्दाखेरि राजनीतिक विचारमा उनीहरू पनि छन्, तर मान्छेले आफ्नो व्यक्तिगत हितमा स्वार्थमा अलिकति अप्ठ्यारो स्थिति असहज परिस्थिति सिर्जना भयो भने त्यसले सबै कुरा बिर्सिँदो रहेछ।
बिर्सिन्छ त्यो त।
पार्टी सार्टी के मधेस के तराई के सबै लागेको छ नि त,
अनि त्यो माथिको को छ एउटा बिसौलिया चाहिँ दौडिरह होला, वरपर चाहिँ मिलाएको होला, तर तलकोलाई चाहिँ त्यो मतलब छैन क्या।
दोहोरिरहेको होला मिलाएको त्यसलाई नि, त्यसलाई चाहिँ तँलाई यस्तो दिन्छु यस्तो दिन्छु मिलान भन्ने पनि होला, तर त्यसले भनेको यिनीहरू नमान्ने खालको अवस्थामा भयो।
मान्दैन।
तल्लो तहकोले जुन मुभमेन्टमा छन्, किनभने धेरै दिन भयो नि त, खर्च थुप्रो भइसक्यो, अब सम्पूर्ण के त्यागेर आउने खालको अवस्था छ होइन, मान्छेहरू थपिँदै छन्। त भनिसकेपछि कतिपय मान्छे टिचरसँग यसो बेला बेला कुरा हुन्छ, हाम्रो त मुभमेन्टको
प्रत्येक शिक्षकबाट 25-25 सयको दरले उठाएर आएका छन् नि आन्दोलनमा त।
त्यही त भनिसकेपछि स्थिति के भयो त भन्दाखेरि अब शिक्षा क्षेत्रमा हाम्रो धेरै व्यतिथि छ। अब ती फोटोहरू एउटा के अरे कुन चाहिँ पत्रकारले एउटा स्कुलको कतै फोटो नि ल्याएको थियो एकचोटि, त्यहाँ चाहिँ भुइँमा माथि छत पनि केही छैन, भुइँमा चाहिँ गुन्द्री ओछ्याएर सबै आफ्नो
त्यो व्यापक छ, अझै पनि छ त्यो धेरै ठाउँमा।
गुन्द्री ल्याएर अनि त्यहीँ बस्ने, अनि टिचरले ती पानीमै उ गर्ने, पानी पर्छ के पर्छ है, पानी पऱ्यो भने छुट्टी दिने। त हाम्रा स्कुल भवनहरू के चुस्त दुरुस्त छन् त? स्कुलमा विद्यार्थी के बेन्चहरू त्यहाँ छन्? त्यो टोटल सरकारी स्कुलहरूको अवस्था सबै एउटै छ त? काठमाडौँ उपत्यकामा भएका स्कुलको अवस्था बेग्लै होला, हुम्ला जुम्ला डोल्पा तराई पहाडका पिछडेका ठाउँमा भएका स्कुलहरू जुन त अहिले स्थानीय तहलाई त्यो अधिकार दिएको छ, उनीहरूले त्यसको जिम्मेवारीको साथ त्यसलाई चाहिँ त्यो स्कुलहरू म्यानेजमेन्ट गर्न सकेका छन् त होइन? त्यसलाई दबदबा दिने दादागिरी देखाउने मात्रै विषय हो कि उनीहरूले त्यो आफ्नो अन्तर्गत रहेको शिक्षा संस्थालाई व्यवस्थित गर्ने हो? न भवन छ न केही छ। अनि कति समय के थियो, धादिङको एउटा स्कुलको देखाएको थिएँ मैले एक दुई वर्ष अगाडि हेरेको थिएँ, एउटा टिचर 3टा कि 4वटा क्लास हुँदो रहेछ होइन, एक क्लास 4 क्लासको 5 क्लाससम्म एउटै टिचरले सबैलाई वरिपरि राखेर दुईवटा टिचरले म्यानेज गरिरहेको। त न टिचर छ न विद्यार्थी सङ्ख्या कति छ, अनि फेरि विद्यार्थी सङ्ख्या कम भएकोलाई मर्ज गर्ने भन्ने पनि कुरा छन्,
तर यो विद्यालयको शिक्षकहरूको मागलाई यदि सम्बोधन गर्ने हो भने राज्यलाई व्यवहार पनि निकै ठुलो भोल्युममा पर्छ भन्ने छ प्रधानमन्त्रीको चाहिँ, होइन?
त्यो भन्ने कुरा छ होइन। अब यो के हो भने अब हिजो 11 बुँदेमा के के सहमति भएको छ अब हामीले हेर्न पाएको छैन है, अब चासो गरिएको छैन त्यति। ती बुँदाहरू मिल्ने खालकै थिए र अब प्राइम मिनिस्टर प्रचण्डले त्यसलाई सिग्नेचर गरे आए कि देखाएकै थिए कि होइन, उनीसम्म भएकै समयमा त्यसलाई कार्यान्वयनमा लानु पर्थ्यो।
प्रचण्डले अलिकति तदारुकता देखाएको जस्तो लाग्थ्यो, तर सरकार चाहिँ ढल्यो।
अनि सहमति गरिसकेपछि अब रात रहे अब रात पलायो भने जस्तो अब कति वर्ष के भइसक्यो,
अहिले त प्रचण्डले भनेका छन् ऐन नलिएर नजानु है तपाईँहरू भनेर चाहिँ अस्ति स्पिचै दिनुभयो।
ए ऐन नलिकन नजानु भनिसक्यो।
प्रचण्डले भन्छ।
अब त्यत्रो अब विपक्ष दलको नेता अब दुईचोटि तिनचोटि प्राइम मिनिस्टर भइसकेका मान्छेले त्यसो भनेपछि त अब फर्किने कुरा पनि भएन होइन। अब के हो त भन्दाखेरि यिनै केपी ओली हिजो त्यहाँनिर कुरा हुँदै अब टेलिभिजनमा हेर्दै थिएँ, यिनले त्यो बेलामा शिक्षक आन्दोलनलाई समर्थन गरे, यिनीहरूको नौटङ्की देखेर नि वास्तवमा बडो विचित्र लाग्छ क्या।
हो
आफू सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्तामा हटिसकेपछि अर्को कुरा गर्ने। अब यिनै मान्छेहरू त्यो रवि लामिछानेको बारेमा केही पनि गरेका छैन बोल्ने मान्छे पनि तिनै हुन्, यसलाई हाल्नुपर्छ ठोक्नुपर्छ भन्ने पनि तिनै हुन्।
हो, ठोकिसके,
त अर्को फेरि तपाईँलाई यो टिचरको कुरामा त्यस्तै देख्छु, यो केपी ओलीको त्यो यसले बोलेको कुरा सुनाइरहेको थियो, कहाँ हुन्छ छोड्नेवाला होइन, लिएर जाने भनेर ठोक्ने पर्छ भनेको।
रूप परिवर्तन हुने के।
अब हिजो अब दिशा पिसाब गर्ने यताउति गर्ने भन्ने खालको कुरा आयो। त भनिसकेपछि अब यसले के देखाउँछ त भन्दाखेरि शक्ति र सत्तामा भएको बेला चाहिँ एउटा कुरा, अनि सत्ताबाट हट्ने बित्तिकै तपाईँ पुरै के अरे 180 डिग्रीमै तपाईँ चेन्ज हुनुपर्ने।
राजनीति दूषित बन्दै गएको हो डाक्टर साहब नेपालमा।
तपाईँले लिएका विचार धारणाहरू एउटा देशको ठुलो पार्टीको तपाईँ ठुलो नेता हुनुहुन्छ, देशको प्राइम मिनिस्टर पटक पटक तपाईँ हुँदै हुनुहुन्छ र तपाईँको बोलेको कुरामा हिजो र घन्टामा के को हिजोको कुरा गर्ने, घन्टा घन्टामा चेन्ज हुन्छ। अहिले यहाँनिर सत्ता सरकार ढलोस् न, यहाँ यो सरकार टुङ्गो ढल्ने बित्तिकै अर्को दुनियाँ अर्को कुरा आउँछ, अर्को आउनेले अर्को कुरा गर्छ। त यो स्थायी स्थिर विषय भन्दा पनि शक्ति र सत्तामा लाई चाहिँ केन्द्रित बनाएर आफू कहाँ छु अनि आफ्नो आधारमा चाहिँ दबाब सिर्जना गर्ने, आफू छैन भने जे पाए पनि भनिदिने, छ भनेदेखि केही पनि हुँदैन भनिदिने।
हो
यो स्थितिले गर्दाखेरि द्वन्द्व चाहिँ अब सिर्जना हुने भयो। एउटा अस्थिरताको एउटा भुमरीमा जबरजस्ती अब यो कसरी टुङ्गिने त? सरकार त यति एडामेन्ट देखियो यो देश प्राइम मिनिस्टर त कि उनले चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने एउटा स्थिति आइसक्यो, एउटा चरण पार गर्यो नि त आन्दोलनले, एउटा चरण।
हो हो, त्यो यति धेरै दबाब रहेछ भन्ने कुराको त एउटा उदाहरण हो नि त यो, होइन?
यो अब शिक्षा मन्त्रीले राजीनामा दिनु भनेको ठुलो दबाबमा छ भन्ने कुराले देखिन्छ होइन, एउटा धेरै ठुलो घटना हो यो। एउटा त्यहाँको शिक्षकको आन्दोलनले राजीनामा दिने परिस्थिति जुन सिर्जना भएको छ त्यसले गर्दा समस्याको चुरो चाहिँ जटिल छ। अब प्राइम मिनिस्टरले को हिजोको स्पिचले उतातिर एडभान्स सरकार छ भन्ने कुरा केही अब सुधार हुने, यसमा केही समझदारीमा जाला जस्तो देखिँदैन। अब शिक्षकहरू अब भएन भने हामी
यसको विकल्प के हुन सक्छ डाक्टर साहब? यसको सोल्युसन चाहिँ जस्तो सरकारले यसरी नै हेर्दै जाने र उनीहरू चाहिँ आन्दोलनरत भइराख्ने हो भन्दा मलाई लाग्दैछ 23 गते चाहिँ संसदमा टेबल गर्ने कुरा छ, 12 गते यो बर्खे अधिवेशन आह्वान पनि भएको छ राष्ट्रपतिबाट, होइन? यो हेर्दै गर्दाखेरि चाहिँ यति लामो समयसम्म शिक्षकहरू यहीँ बस्ने स्थिति आयो भने त विद्यार्थीहरूको पठन पाठन त निकै ठुलो प्रभावित हुँदैन।
अब यदि अब शिक्षकहरूको मागकै कारणले 12 गतेको अधिवेशन बोलाएको भन्ने कुरा पनि थियो, त्यो त होइन रहेछ। किनभने सभामुखले अस्ति त्यहाँ झापामा गएर बोल्दै कहाँ त्यो यो चिज राख्नको लागि त गाह्रो छ, सम्भव छैन भनिदिइसके होइन।
बर्खे सम्भवै छैन यो भन्नु।
भनेपछि यो कुराको सोल्युसन यसबाट अहिलेमा आउँदैन भन्ने कुरा आइसकेको छ। र केपी ओलीको स्टेटमेन्ट अब यो चाहिँ गर्न नसकिने कुरामा परिसकेको छ। हिजोको स्पिचबाट, प्राइम मिनिस्टरको स्पिचबाट यो गर्न सकिने कुरा बनाउने हो।
यसले फेरि आन्दोलनलाई उग्र बनाउने हो बिस्तारै बिस्तारै।
त्यसले गर्दाखेरि एउटा न एउटा त सहमति समझदारीमा त पुग्नुपर्ने हुन्छ। अब द्वन्द्वै द्वन्द्वमा त अब मुलुकलाई कति लाने हो। अब सबभन्दा ठुलो कुरो टिचरहरू यहाँनिर काठमाडौँ जम्मा भएका छन्, विद्यार्थी सब खाली छन् होइन, स्कुलहरू सब खाली छन्, रित्तो छन्। पढाइको प्रोसेस कहाँ पुग्नुपर्ने, कुन कुन परीक्षाहरू कहाँ हुने,
भर्ना नै छैन, कतिपयको त रिजल्टै आएको छैन डाक्टर साहब।
रिजल्ट छैन, परीक्षा छैन, सबै लथालिङ्ग भइगयो नि, सुरु गरिसक्यो।
निजीले सुरु गरिसक्यो पढाइ।
अनि यो सरकारी त्यसै सरकारी, त्यसमाथि पनि अब यस्तो आन्दोलन भइसकेपछि त यो के हो त भन्दाखेरि अब म अर्को कुरो एउटा महत्त्वपूर्ण कुरो के छ भने ती शिक्षकहरू उहाँलाई पनि क्वेसन, शिक्षकलाई पनि क्वेसन गर्नुपर्ने अवस्था आयो। तिनै शिक्षकहरू हुन्, कहिले कोही माओवादीमा लाग्ने, कोही एमालेमा लाग्ने, कोही काङ्ग्रेस अन्य पार्टीमा मधेस पार्टीमा लाग्ने है।
हो, अझै पनि छन्।
अब काङ्ग्रेस एमालेको भन्दा पनि सङ्घीयतामा काङ्ग्रेस एमाले जोड गरेको भन्दा पनि दुईवटा पार्टीकालाई चाहिँ विशेष क्वेसन गर्नुपर्ने अवस्था छ। माओवादीमा लागेका, मधेसवादीमा लागेका टिचरहरू होइन, उनीहरूको पनि त्यहाँ सङ्गठन छ नि त होइन। हिजो मोमेन्टमा उनीहरूले साथ दिएको अवस्था हो। त सङ्घीयता मुलुकलाई अपरिहार्य छ भन्ने शिक्षकहरूको सङ्ख्या पनि त्यहाँ छ, ठुलो छ होइन।
छ छ।
सङ्घीयता भनेको त्यही हो, जान्छ अधिकार केन्द्रले चाहिँ प्रदेशलाई दिनुपर्छ, प्रदेशले स्थानीय तहलाई जान्छ होइन। त्यो अधिकारको हस्तान्तरण त हुनुपर्ने सङ्घको सिस्टम नियमै हो। अनि सङ्घीयता व्यवस्थाको आन्दोलन गर्ने हामी मसी हो भनेर भन्ने, त्यो मुभमेन्टको हामी नेतृत्व गर्ने भनेर भन्ने, अनि तपाईँलाई सङ्घीय सरकार अन्तर्गतको सिस्टम प्रणाली अन्तर्गत शिक्षालाई स्थानीय तहमा हालिदियो भने अब त्यसलाई मानेर जानुपर्ने अवस्था पनि हुन्छ। किनभने कि हिजो सङ्घ यही हो, सङ्घ भनेको यसरी नै जान्छ, प्रदेशमा जान्छ, स्थानीय तहमा जान्छ, अधिकारको बाँडफाँड गर्दा त्यो जान सक्ने अवस्था हुन्छ। अब मेन मुद्दा भनेको अब के हो त भन्दाखेरि अब यसलाई त्यो संवैधानिक व्यवस्थालाई अलिकति यता साइडमा राखेर त्यो स्थानीय तहको अधिकार क्षेत्रभन्दा बाहिर स्कुललाई राख्न कुनै व्यवस्था केही छ कि, त्यो मिल्छ कि मिल्दैन? ऐनले त्यो चिजलाई, ऐन जुन आउँदैछ त्यसले समाधान गर्न सक्छ कि सक्दैन यो इस्युलाई? संविधान भएको व्यवस्थालाई ऐनले प्रतिस्थापन गर्न सक्ला त? बडो गाह्रो कुरा छ। त्यसैले यो मुद्दा भनेको अब यो सरकारको मात्र मुद्दा भन्दा पनि सिङ्गो अब दुई तिहाईको संसदको मुद्दा भयो। अब त्यो दुई तिहाईको संसदको मुद्दा जसले चाहिँ अब त्यो संवैधानिक प्रावधानभन्दा भिन्न किसिमले निर्णय गरेर ऐन ल्याउने अथवा संविधानको प्रावधानमै संशोधन गर्नुपर्ने होइन।
हो
संविधानको संशोधन त यसभन्दा अगाडि दुईचोटि भइसक्यो त, भएको होइन र?
हो,
त्यो मधेसको मुद्दाको सम्बोधन गर्ने कुरामा अनि उतातिर चुच्चे नक्साको कुरामा
होइन, अब शिक्षकहरूको आन्दोलन उग्र भयो भने त त्यसको विकल्प नै रहँदैन नि, दुई तिहाईको सरकारले गर्नै पर्छ
हो। अब कन्टिन्यू मुभमेन्ट भइरह्यो भने पनि त्यो पनि गाह्रो छ, मुलुकले धान्न सक्दैन होइन। शैक्षिक जगत त तहसनहसै छ। सबभन्दा यो राजनीतिक परिवर्तनको सबैभन्दा ठुलो चोट चाहिँ जहिले पनि स्कुल कलेजहरूले विश्वविद्यालयले खेप्ने हो।
असर।
अब तपाईँले मेरै विश्वविद्यालयको कुरा गर्नु न, अब त्यहाँ कुन कुन पार्टीबाट मिलाएर मान्छे राखेको हुन्छ, अब कामै गर्नु सक्दैन। के अरे 4 वर्षको कार्यकाल 3 वर्ष त तपाईँलाई तालाबन्दी नै हुन्छ के अरे उपकुलपतिको कोठामा, अनि बाहिरबाटै काम चलाउने, बाहिरबाट सिग्नेचर गरेर बाहिरबाट राजीनामा दिने। हेर्नुहोस्, त्यो
अब यो अहिलेको अवस्थामा डाक्टर साहब ठिक छ, अब यसलाई चाहिँ सरकारले हेरोस्, आशा गरौँ। नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने चाहिँ यस्तै यस्तै मुभमेन्टहरूमा गुज्रिरहेको छ। अस्ति देख्नुभयो 15 गतेको राजावादीहरूको त्यो प्रदर्शन, जसले चाहिँ निकै ठुलो हिंसात्मक प्रदर्शन गर्यो। लघुवित्त पीडितहरू सडकमा अझै पनि देखिन्छन् होइन। बिस्तारै बिस्तारै यसभन्दा अगाडि चाहिँ प्याप्सन एन्ड प्याप्सनहरू पनि सडकमै आएका थिए, निजामतीहरू पनि तयारीमा छन्, उनीहरू पनि च्यालेन्ज गर्दैछन् भन्दा सङ्क्रमणमा गुज्रिरहेको हो, जसको ज्वारभाटा ज्वालामुखी कुनै न कुनै बेला विस्फोट हुने चरणमा हो देशमा।
विभिन्न दुई तिनवटा कुरा हुन्छ यसमा। एउटा कुरा केही नयाँ राजनीतिक दलहरू भर्खर भर्खर जन्मेका राजनीतिक दलहरू अब स्थापित हुने प्रयासमा छन् र उनीहरू अलिकति पपुलर भएको अवस्थामा ठुला राजनीतिक दलहरूलाई अलिकति क्षति पुर्याउने खालको खतरा बढेर गएको अवस्था हो र त्यसले गर्दाखेरि यी मुद्दा केसेसहरू दुनियाँभर छ नि, नयाँ पार्टीसँगको पुराना पार्टीहरूको द्वन्द्वको विषय एकातिर छ, अर्कोतिर पुरानो विचार भनौँ राप्रपा भनौँ न, अब देशमा पुराना पञ्चायतकालकै मान्छेहरू त्यसलाई समर्थन गर्ने मान्छे अझै पनि छन्।
हो।
पञ्चायतकालमा धेरै लामो समयसम्म मन्त्री भएका मान्छेहरू अस्ति अब त्यो उसको नेतृत्व नै अब पुराना मन्त्रीले गरे, 86 वयोवृद्ध 86 17 साल नजर आउनुहुन्छ, 17 सालदेखि नै पञ्चायतमा लागेका मान्छेहरू होइन, राजा महेन्द्रसँग चाहिँ सहकार्य गरेका मान्छेहरू पनि त्यसमा लागेका छन् होइन।
नवराज सुवेदीजी 86 वर्षीय वयोवृद्ध नजरबन्दमा हुनुहुन्छ उहाँ अहिले।
त भनिसकेपछि त्यो एउटा मुभमेन्ट। अब अहिलेको परिस्थिति के भयो त भन्दाखेरि यो गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि हाम्रा सबै समस्याहरू, हाम्रा सबै के अरे चाहना भावनाहरू चाहिँ परिपूर्ति हुन्छन्। अब हाम्रा दुःखका दिन गए है, यही न हो।
हो
47 सालको संविधानमा नभएको व्यवस्था, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, तिनवटा व्यवस्था आयो। यो भनेको त डरलाग्दो। त्यो एक जमानामा तपाईँले सङ्घीयताको बारेमा बोल्यो कि जिब्रो काटिदिन्थे, त्यस्तो कान काट्थे सङ्घीयताको बारेमा बोल्यो भने, धर्मनिरपेक्षतामा बोल्नु हुँदैन थियो, गणतन्त्रको बारेमा हुँदैन थियो है।
हो हो
अब 7 वर्षको अन्तरालमै अब कस्तो भयो त भन्नुहुन्छ नि, त्यो अस्ति नै 25 गतेको एउटा मोमेन्ट, राजा, पूर्व राजा भनौँ अब चाहिँ ज्ञानेन्द्र आउँदाखेरि त्यहाँ जुलुस भयो, त्यसपछि अस्तिको 15 गतेको घटना।
पूर्व हो
अब राजावादीहरूको तिनवटा फोर्सेसहरू त्यो बेला मिलेको अवस्थामा थियो। यतातिर राजाकै आफ्नै मान्छेहरू पहिलेदेखि नै 65 सालदेखि नै एउटा लाइन त छँदैछन्, गणतन्त्र आएकै दिनदेखि राजा ज्ञानेन्द्रको पक्ष टिपो लाएर बसिरहेका छन्, दसैँमा लाउँछ नि लाइन लाइन लगाएर लामो, ती मान्छे छँदैछन्।
हो हो
अब दुर्गा प्रसाई माओवादी मुभमेन्टमा लागेका मान्छे स्वाटैसँग तपाईँलाई चाहिँ केपी र प्रचण्डलाई मासी चामल खुवाउने मान्छे स्वाटैसँग राजावादी भएर निक्ले, उनले पनि एउटा मुभमेन्ट चलाए।
हो
यसभन्दा अगाडि पनि दुई तिनचोटि काठमाडौँमा आन्दोलन गरेका हुन् नि त होइन प्रसाईले।
हो हो हो
त्यसपछि अब अहिले तेस्रो आन्दोलन, त्यसपछि राप्रपा पनि त्यहाँनिर मिलेर मुभमेन्ट गर्दाखेरि तिनवटाको संयुक्त शक्ति हुँदाखेरि त्यो स्थिति सिर्जना भएको हो। अब पछिल्लो समय राप्रपाले गर्दाखेरि अब खासै त्यत्रो प्रभावकारी मुभमेन्ट भएन भन्ने कुराहरू आइरहेछन्। त एकातिर त्यो राजावादीहरू यति छिटो चाहिँ सङ्गठित भएर, किनभने त्यसमा लागेका मान्छेहरूमध्ये कतिपय मान्छेहरू त यी पुराना पार्टीहरूलाई समर्थन गरेका, पुराना पार्टीहरूलाई भोट हालेका मान्छे पनि छन् फेरि त्यहाँ, एकदम बिल्कुल नयाँ मान्छे त होइन नि त, 50 वर्षको मान्छे, 60 वर्षको मान्छे कुनै विचारमै थिएन, कुनै आन्दोलनमै थिएन भन्न त मिलेन नि त, कुनै विचारमा पनि तिनीहरू थिए।
हो हो हो
त भनिसकेपछि राप्रपा भनेको त जम्मा एउटा सिट लिएको मात्रै त हो हिजो अघिल्लोचोटि त भने त्यो स्ट्रेन्थमा बढाएको छ।
हो नि।
त यसरी भइरहेछ। अनि फेरि इन्डिपेन्डेन्ट शक्तिहरू, बालेनसँगको द्वन्द्वका कुरा, अर्को लफडा अर्को छ फेरि त्यहाँनिर।
तर निकै ठुलो एउटा सङ्क्रमण कालको एउटा परिस्थिति अझै पनि देशले गर्दैछ कि?
अब मेन कुरा के हो त भन्दाखेरि संविधान कार्यान्वयनको विषय जटिल छ, संहिताको विषय जटिल छ। अहिले यो विषय शिक्षकहरूको विषय भनेको पनि संहिता कार्यान्वयनको क्रममा देखा परेको एउटा जटिलता हो त्यो, र यसलाई लागू गर्न यति गाह्रो छ। अब सङ्घले स्थानीय प्रदेशलाई अधिकार दिन चाहिरहेको छैन होइन, जान्छ नि त केन्द्र सरकार, सङ्घ सरकार चाहन्छ अलमल ल्याउने कुरा। हाम्रो एउटै पार्टीको मान्छे छ, केन्द्रको प्राइम मिनिस्टरको के अरे मुख्यमन्त्रीले विरोध गरिरहन्छ, हामीलाई अधिकारै छैन, केही पनि छैन, केही पनि छैन। हो त नि, संविधानमा प्रश्न तपाईँले व्यवस्था गर्नुभएको छ, संहिता भन्नुहुन्छ 232 धारामा सङ्घले स्थानीय तहसँग सिधै सम्पर्क गर्नेछ, यदि चाहेको खण्डमा प्रदेश मार्फत गर्ने चाहन्छ, सङ्घले केन्द्रले प्रदेश मार्फत स्थानीय तहसँग सम्पर्क गर्न चाहन्छ, त्यस्तो खालको के अरे चाहिँ संहिता हामीले बनाएका छौँ। त भनिसकेपछि संविधान कार्यान्वयनको जटिल, अब केपी ओलीले दुईचोटि अब संसद विघटन गरे हो नि त होइन, त्यो संविधान निर्माण उनले गरेको, आफैले गरेको, त्यो निर्माण गर्ने महत्त्वपूर्ण मान्छे उनै थिए।
हो हो
अब त्यो ठिक थियो कि थिएन, अब अहिले बसो अनि त्यो बेला कहाँ उसमा जान्छ, अदालतमा जान्छ। प्राइम मिनिस्टरले जसले संविधान बनायो, संविधान बनाउने महत्त्वपूर्ण शक्तिको रूपमा आफू स्थापित भएको छ, उसले बनाएको संविधान अनुसार उसले कारवाही गरेको हो कि होइन, संसद भङ्ग गरेको हो कि होइन, आफै कन्फ्युजनमा। अनि सर्वोच्चले त तिमीहरू यस्तो गर है भनेर भनिदिनुपर्छ, प्रत्येक कुरा लगेर त्यहाँनिर थुपार्नुपर्ने अवस्था छ। त यसले गर्दा के हो त भन्नुहुन्छ भने संविधान कार्यान्वयनको समस्या एकातिर, मान्छेका महत्त्वाकांक्षा बढी, अनि नफरत अनि निराशा। आज विदेशमा गयो, अहिले एउटा भाषणमा सुन्दै थिएँ, दुबईमा एकजना मन्त्रीको भाषणमा, ए हुटिङ, जहाँनिर ठुला मान्छे जान्छ त्यहाँनिर हुटिङ। के भएको अचम्म यो त है, सम्मान गर्नुपर्ने मान्छेलाई सम्मान पनि छैन, बेसरी गाली गरिरहेछन्। अनि
होइन, यो प्रदीप पौडेललाई त कता अपमानै भयो त दुबईमा।
उसो दुबईमा त्यहाँ चाहिँ ठुलो डरलाग्दो भेला भएको रहेछ। नेपाल, एउटा नेपाल त त्यतै पो रहेछ त। यसो मैले टिभी हेर्दै थिएँ, बापरे कत्रो मान्छेको भिड, दसौँ हजारको
अब के प्रधानमन्त्रीको विरुद्धमा नारा लागेको छ त्यही कार्यक्रममा।
मान्छेको भिड अब त्यहाँ छ।
हो
सानो नेपाल, स्मल नेपाल त त्यता पो रहेछ अहिले।
हो हो।
अनि त्यो चरम निराशा है, त्यो पीडा व्यक्त गरिरहेको छ जबरजस्ती मान्छेहरूले। आशा गरेको एउटा हुन्छ अर्को, राजनीति सम्पूर्ण मान्छे केन्द्रबिन्दु भएको छ। शक्ति र सत्ता भन्दै विषय चाहिँ अब मेजर कुरा भयो, जनहित र लोक कल्याणको विषय अब कसैको पनि भएन। अब अहिले केस आएको छ, फेरि एयरपोर्टको काण्ड आयो भन्दैछन्।
त्यो 15 अर्ब घोटाला काण्ड हामीले चाहिँ अस्ति भर्खरै मात्रै सुरुमा स्पेस फोरके टेलिभिजनले चाहिँ गएको बिहिबार साँझ प्रकाशित गऱ्यौँ। त्यसपछि विभिन्न मिडियामा आएको छ। सार्वजनिक लेखा समितिको उपसमितिले हामीलाई गोप्य प्रतिवेदन प्राप्त गर्यो, हामीले उहाँले दिनुभयो होइन, नाम मेन्सन गर्न पाइएन, कतिपय स्रोतका कुराहरू हुन्छन्। त्यसपछि त्यहाँको त्यो प्रतिवेदन पढ्ने हो भने डाक्टर साहब, अहिलेसम्म नेकपा एमाले सम्बद्ध केही सांसद र त्यो उपसमितिमा भएका र अन्य सांसदले हस्ताक्षर गर्न मानिरहेको छैनन्। त्यो प्रतिवेदन बाहिर ल्याउनलाई त हस्ताक्षर गर्नु पर्यो, सबै समितिका सदस्यको बहुमत चाहियो होइन।
ओहो,
सीमित मान्छेले हस्ताक्षर गरेका छन्, 5जनाले हस्ताक्षर गरेका छैनन्, भागाभाग परेको एउटा स्थिति छ होइन, 10जनालाई 5जना मात्र गरेका छन् भन्दा अब यो प्रतिवेदन बाहिर आउने कि नआउने भन्ने एउटा शङ्का छ।
10जनामा 5जनाले गरेका अरे।
14 अर्ब लागतमा एस्टिमेट गरिएको त्यो प्रोजेक्ट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 22 अर्ब पुर्याइएछ, त्यसपछि फेरि अझ 5 अर्ब थपेर चाहिँ 27 अर्ब पुर्याइएछ।
ओहो,
पहिला कर सहितको कुरा, पछि कर छुट दिएर अझ त्यहाँ चाहिँ 2.5 करोड 2.5 अर्ब त्यो जोडेर चाहिँ 29.5 अर्ब घोटालाको कुरा, 29.5 अर्ब खर्च, 15 अर्ब घोटालाको कुरा आएको छ डाक्टर साहब। अब भ्रष्टाचार त्यो हुने कि नहुने?
मैले सुनेसम्म 10 अरब, 10 अरब भने पनि अब त्यो धेरै ठुलो पैसा हो।
10 अर्ब त त्यो तत्कालीन बेलाको डलरको 120को हिसाबले 10 अर्ब हुन आउँछ, अहिले त 140 पुगिसक्यो डलरको मूल्य होइन, 12 देखि 15 अर्ब भ्रष्टाचार भएको छ।
बढिसक्यो।
अब अहिलेसम्म निलम्बनमा परेका छैनन् ती प्रदेश अधिकारी।
अब के गरेर गर्ने हो त्यो, अब उनले पनि एक्लै गरे होइन होइन। अब यत्रो 10-10 अरब 15 अरबको तपाईँलाई घोटालाको विषय आउँछ भने त्यसमा ठुलो मान्छे, देशकै प्राइम मिनिस्टर, त्यो अन्य महत्त्वपूर्ण मान्छे त्यसमा इन्भल्भ हुनुपर्छ भन्ने त्यो अनुमान गर्न सकिन्छ। त्यत्रो पैसा एउटै मान्छेले गर्न सक्छ त भनेपछि भागभन्डाको विषय हुन्छ त्यहाँ। अनि अब त्यो नेतृत्व चाहिँ अब अहिले शक्ति र सत्तामा भएको अवस्थामा उसले त आफूलाई त अब सुरक्षित राख्न चाहन्छ नै। र यो निराशा, करप्सनको यस्तो खालको यो अरबौँ यो मुलुकलाई आज देश टाट पलेको 26-27 अरब चाहिँ हामी विदेशी ऋणमा छौँ, लोन लिएर जागिर खानुपर्ने अवस्था छ, कर्मचारीले जागिर तलब दिनुपर्ने अवस्था छ, विकास निर्माणका कुराहरू केही छैन, खालि शक्ति र सत्ता, आफ्नो सत्ता कसरी सुरक्षित गर्ने, आफू कसरी लामो समय बसिरहने, त यो स्थितिले चिन्तामा छन्।
जताततै करप्सन हेर्नुहोस्,
त भइसकेपछि
भ्रष्टाचारका काण्ड उजागर हुने, कारवाही नहुने, प्रतिवेदन सार्वजनिक हुने, कति त लुकाइने।
नहुने, अब यो कारवाही गर्ने कतै समय आउँछ कि अब एउटा प्रतीक्षा गर्नुपर्ने अवस्था चाहिँ छ। त यो धेरै ठुलो यो उसमा भोल्युममा चाहिँ यी चिजहरू आइरहेका छन्, एउटा केस होइन, पचासौँ केसहरूमा इन्भल्भ भएको अब देखिन्छ। अब त्यसमा चाहिँ केही हुन्छ कि त कतै समय आउँदाखेरि यी मान्छेहरूमाथि छानबिन र कारवाहीको समय कहीँ आउँछ कि, प्रतीक्षा गर्नुभन्दा अरू केही छैन। अब जबसम्म यो शक्तिले आफूलाई स्थापित शक्ति सत्तामा गराउँछ तबसम्म त त्यो आशा गर्नु त बेकार छ। फेरि स्थिति अलिकति जटिल नै छ।
हस् डाक्टर साहब, समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।